Hello and namaste everyone. Welcome to our channel HLK Info Official. We are here to entertain you and give some knowledge to you. Don't forget to like, subscribe and share the channel. Enjoy the video.
नमस्कार आदरणीय दर्शक, हामी लाग्दैछौँ रूपन्देही जिल्लादेखि मुस्ताङसम्मको यात्रातर्फ। यो शैक्षिक अवलोकन भ्रमण श्री दुर्गा भवानी माध्यमिक विद्यालय सैना मैना 1 बनकट्टा रूपन्देहीबाट हामी आयोजना गरेको शैक्षिक अवलोकन भ्रमणका सन्दर्भमा रूपन्देही जिल्ला पाल्पा हुँदै हुँदै कास्की जिल्लाको पोखरा सहित हामी मुस्ताङसम्मको यात्राका सन्दर्भमा देखा परेका अत्यन्तै रमणीय र उत्कृष्ट मनोरम दृश्यहरूलाई समेटेर र सम्पूर्ण शैक्षिक अवलोकन भ्रमणका सन्दर्भमा हामीले भोगेका सम्पूर्ण रमाइला क्षणहरूलाई समेटेर यो भिडियो सामग्री तयार गरेका छौँ। पक्कै पनि यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। त्यस्तै गरी लाइक र कमेन्ट पनि छोड्न नबिर्सनुहोला। बाँकी भिडियो सामग्रीबाट नै। प्रहर हो यो र भित्र विद्यार्थीहरू निकै रमाइरहेको हामी देख्न सक्छौँ। सङ्गीतमा झुमिरहेका छन्। तिनाउ पुलमा छौँ हामी यति बेला। पक्कै पनि मङ्सिर महिना हो, तराईमा पनि चिसो चिसो सुरुवात भइसकेको छ भने हामी हिमाल पारी पुग्दैछौँ। हिमाल पारीको जिल्ला मुस्ताङको यात्रा हो यो। निकै रमणीय हुने आकलन छ हाम्रो। 36 जना विद्यार्थीहरूको समूह हो यो र हामी शैक्षिक अवलोकन भ्रमणका रूपमा यो यात्रा तय गरेका छौँ। हामी बुटवल बजारमा प्रवेश गर्दैछौँ। अब हामी देख्न सक्छौँ बुटवल बजारमा हामी प्रवेश गर्दैछौँ। हाम्रो गुरुजी अत्यन्तै युवा हुनुहुन्छ। साह्रै सुन्दर सहर बुटवल हामी देख्न सक्छौँ। यो सन्ध्याकालीन प्रहरमा निकै सजिएको छ। नेपालको झन्डा फरफराएको हामी देख्न सक्छौँ। देख्न सक्छौँ अत्यन्तै सुन्दर परिदृश्य, तर रात्रिकालीन समय भएका कारण हामी यो पिच रोड मात्रै देख्दैछौँ। त्यसलाई बाहिर निकै चिसो मौसम छ र जोड जोडले हावा चलिरहेको पनि हामी देख्न सक्छौँ। रामदी।
सक्छौँ यहाँनिर रामदी पुल निकै आकर्षक छ यो। र अब भने हामी फाइनल्ली गण्डकी प्रदेशतिर प्रवेश गरिसकेका छौँ। यता देख्न सक्छौँ रातिको समय हो, निकै राम्रो छ यो पुल। र पाल्पा जिल्लाको समाप्तिसँगै हामी स्याङ्जा जिल्लामा प्रवेश गरेका छौँ र यो रात्रिकालीन प्रहर हो र हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ कास्कीतर्फ। रातिको कति बज्यो? रातिको 2 बजेको छ। यति बेला कमल खाजा घरमा गाडीले रोकेको छ भालु पहाड भन्ने ठाउँमा। र यहाँ थुप्रै रेस्टुरेन्ट रहेछन् तर सबै बन्द रहेछन्। देख्न सक्छौँ हामीले। यो रहेछ बुब नपा, पुब नपा। हाम्रो गाडी यस्तो छ, जङ्गल कालो देखिएको छ। बाटोमा गाडी फाटाफुट्टा मात्र देखिन्छन्। गण्डकी प्रदेशको प्रमुख सहर पोखरा। गीत पनि पोखरा पृथ्वी चोकैमा बजिरहेको छ। हामी चोकमा आइसकेका छौँ। अब भने बागलुङतर्फ हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ।
कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा,
कास्की जिल्लाको मुटु पोखरा छोडेर हामी बागलुङतर्फ पर्वत आइसकेको छ। हामी निकै सुन्दर बाटो देख्न सकिन्छ। हामी कुस्मा बजारको नजिक आइपुगेका छौँ र अब भने बिहान झिसमिसे उज्यालो हुन आँटेको छ, देख्न सकिन्छ। बस्तीहरूमा मानिसहरू उठ्ने क्रम देखिन्छ। 4 लेन बाटोले सजाइएको छ यहाँ पर्वतमा पनि। पर्वत जिल्लाको सदरमुकाम जिल्ला सदरमुकाम हो कुस्मा। क्षेत्रफलको हिसाबले पर्वत त्यति ठुलो मानिँदैन, तथापि सुन्दर जिल्ला। आज 9 गतेका दिन मङ्सिर 9 गते झिसमिसे उज्यालो भइसकेको छ। हामी बागलुङ जिल्लामा प्रवेश गर्ने अवस्थामा छौँ। बागलुङ जिल्लामा प्रवेश गर्दैछौँ। काली गण्डकीको तीरमा हामी आइसकेका छौँ। लामो झुलुङ्गे पुल यहाँनिरबाट देख्न सक्छौँ हामी, निकै सुन्दर। म्याग्दी जाने बाटो, म्याग्दी जाने बाटो होइन त?
के खै भन्दैछ?
काली गण्डकी पुल,
काली गण्डकी पुल। काली गण्डकी आयो सबैभन्दा
काली गण्डकी।
कहाँबाट फोटो खिच्छौ र उहाँको?
निकै प्रसिद्ध नदी कालीगण्डकी।
अँ होइन,
welcome to Baglung लेखेको देख्न सकिन्छ त्यहाँनिर। बागलुङ र पर्वतको सिमाना हामी प्रवेश गरेका छौँ बागलुङमा।
स्वागत। वाउ, यहाँ त उज्यालो है।
नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल यहाँ देख्न सकिन्छ। रातिको समयमा पनि यहाँ उज्यालो बत्ती बलेको रहेछ।
नेपालको सबैभन्दा लामो
सुन्दर बाटो छ, ठुला पहराहरू देख्न सक्छौँ हामी। यता कालीगण्डकी नदी, पवित्र कञ्चन जल सहित बगिरहेको कालीगण्डकी नदी हामी देख्न सक्छौँ।
दुईटा भिडियो पठाइदिएँ र।
8 गते हामी सन्ध्याकालीन समयबाट यात्रा सुरु गरेका थियौँ भने आज 9 गते बिहान हामी बागलुङ जिल्ला प्रवेश गरिसकेका छौँ।
लाइभ बस्दै टिकटक लाइभ।
हामी कालिका मन्दिर, बागलुङ कालिका मन्दिर चाहिँ जाने तर्खरमा छौँ।
हामी त गइहाल्छौँ।
देख्न सकिन्छ झुलुङ्गे पुल अत्यन्तै आकर्षक, अत्यन्तै प्रसिद्ध झुलुङ्गे पुल, सबैभन्दा लामो झुलुङ्गे पुल बत्ती जडान गरिएको छ।
पुल हो यही।
आमा बबाल छ त।
गोविन्द अधिकारी।
र हामी कालिका मन्दिर परिसरमा आइसकेका छौँ।
बजारमा बाको शालिका।
र हामी आज यति बेला मङ्सिरको 9 गते यो बिहानी प्रहरमा कालिका मन्दिर, बागलुङको कालिका मन्दिरतर्फ जाँदैछौँ। अत्यन्तै सुन्दर बाटो, हाम्रा विद्यार्थीहरू पनि निकै खुसी मुद्रामा हामी देखिरहेका छौँ, खुसी छन्। हाम्रो सन्तोष भाइ, म्याडम पनि आउँदै हुनुहुन्छ र सबै भाइ बहिनीहरू खुसी छन्। टाउकामा चस्मा राख्दैछन् र सबै विद्यार्थीहरू खुसी मुद्रामा हामी देख्न सक्छौँ। फाइनल्ली हामी आज घाम नझुल्कँदै आइसकेका छौँ। सबै विद्यार्थीहरू खुसी छन्। र हामी यति बेला बागलुङ कालिका मन्दिरमा आइपुगेका छौँ। यहाँ घन्टी बजाउँदैछौँ होइन। के छ, पूजा हुँदैछ? पूजा गर्दैछन् नानीहरूले बागलुङ बजारमा कालिका मन्दिर। भाइहरू के छ, पूजा भयो बाबु? र हाम्रा यहाँ 10 कक्षाका विद्यार्थीहरूले पनि, कक्षा 10 का विद्यार्थीहरूले बागलुङ कालिका मन्दिरमा फोटो खिच्दैछन्।
ल क्यामेरामा है सबैले।
म्याडमले यहाँ नरिवल फुटाल्दै हुनुहुन्छ र भ्रमण टोलीका सदस्यहरू आउँदै हुनुहुन्छ कालिका मन्दिरतर्फ। बागलुङको कालिका मन्दिर हो यो, निकै सुन्दर र धार्मिक आस्था बोकेको, धार्मिक आस्थाको केन्द्र हो यस क्षेत्रको। र हामीले सुन्ने गरेको बागलुङ बजारमा बाघको शालिका भन्ने गीत हामीले थुप्रै सुन्ने गर्थ्यौँ। बाघको शालिग पनि छ कालिका मन्दिर। नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल, यसै पनि बागलुङ जिल्ला झुलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। यहाँ हामी देख्न सक्छौँ थुप्रै हाम्रा विद्यार्थीहरू झुलुङ्गे पुलमा आउँदैछन्। आधा पनि होइन, एक चौथाइ पार गर्दै गर्दा पनि विद्यार्थीहरू डराइरहेको त्यो अवस्था देखिन्छ। यहाँ सल्लाहगारी कति आकर्षक, आहा, तल काली गण्डकी, तल काली गण्डकी, यो पिच रोड कति सुन्दर, अति सुन्दर, अति सुन्दर। यता कुहिरोले पनि ढाकेको देखिन्छ भने उत्तरतिर यहाँनिर हिमाल पनि देखिएको छ, तर यो सल्लाहघारीले छेकेको छ।
पारिपट्टिबाट सम्भवतः पर्वत जिल्ला हुनु पर्यो। पारी पर्वत, वारी बागलुङ। हामी बागलुङतिरबाट पारी जाँदैछौँ। काली गण्डकी विशाल नदी कञ्चन पवित्र जल बोकेर, हिमको जल बोकेर बहिरहेको छ। साह्रै सुन्दर छ। म थोरै धेरै रिपोर्टिङ गरिरहेको छु तपाईँहरूलाई। बाबु, यहाँ नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल जुन बागलुङ कालिका मन्दिरबाट थोरै उत्तर साइडबाट पर्वत जिल्लालाई छुने गरी यो तयार गरिएको छ। पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 1 पर्दो रहेछ। यति सुन्दर दृश्य, अलौकिक दृश्य हामी देख्न सक्छौँ। सल्लाघारी पारी बागलुङतिर हिमाल, धौलागिरी। यो धौलागिरी हिमाल होइन बुवा? धौलागिरी, धवलागिरी चम्किरहेको हेर्नुहोस् त कति सुन्दर। आहा, यो माथिको गाउँ के पर्छ बुवा? यो माथिको, ए माथि टपमा रातो त्यो पञ्चकोट। अनि त्यहाँनिर गाडी जान्छ सजिलै? ओके, त्यहाँ पञ्चकोट पर्दो रहेछ। हामी सम्भवतः जान्छौँ होला त्यहाँ पनि। साह्रै सुन्दर हाम्रा विद्यार्थीहरू यो लामो झुलुङ्गे पुल पार गरेर एउटा जिल्ला नै क्रस गरेर आएका छन्। कस्तो लाग्दैछ? यस, साह्रै सुन्दर, साह्रै सुन्दर। यसको कति बयान गरेर सकिन्न। धौलागिरी हिमाल कस्तो लाग्यो? धौलागिरी हिमाल कस्तो लाग्यो बाबु?
ल ल।
हो, बागलुङको पञ्चकोटबाट देखिने दृश्य। यो धौलागिरी हिमाल होइन बुवा? यो धौलागिरी यताको,
यो गोरुजुरे माछापुच्छ्रे सगरमाथा,
ए यो बिचको माछापुच्छ्रे, अनि यताको
गोरुजुरे अनि सगरमाथाको माथिल्लो थोरै देखिन्छ।
ए त्यो थोरै देखिने सगरमाथा हो।
यहाँ होइन, यहाँ होइन, अझै यता छ माथिल्लो देखिन्छ।
ए ए ए यो ए थोरै देखिन्छ अरे यहाँ, अहिले देखिएन भन्नु, अझै माथिबाट देखिन्छ।
माथिल्लो ऊ पञ्चकोश चाहिन्छ विश्व शान्ति कलश माथि देखिन्छ।
माछापुच्छ्रे यो माछापुच्छ्रे त्यो, यो धौलागिरी, यो पुरै धौलागिरी हो बुवा। सर्लकै होइन, कति राम्रो। आहा, हजुर घर यतै हो?
यहीँ हो।
साह्रै सुन्दर।
कहाँबाट आउनुभएको?
हामी लुम्बिनीबाट।
लुम्बिनी।
स्वर्ग स्वर्ग रहेछ। कस्तो लाग्छ तपाईँहरूलाई यहाँ जन्मदा हुर्कँदा?
यो त स्वर्ग, यो त स्वर्ग भन्दा नि वैकुण्ठ हो।
वैकुण्ठै हो होइन? हो, यस्तो कहाँ पाइन्छ।
यस्तो कहाँ पाइन्छ?
सही
अब तपाईँहरू एक कोट आउनुभयो, हेर्नुहोस् यो दोस्रो कोट, तेस्रो कोट, चौथो कोट, ऊ नाङ्गो माथि, त्यहाँदेखि उता पाँच कोट, पाँचौँ कोट बल्ल ओ मालिका।
हो। तेस्रो गोठ हजुर।
हेर्नुहोस् यो त हाम्रो गौशाला।
हो, साह्रै सुन्दर। ए यत्तिकै बाबु, यो यहाँ हाम्रो विद्यार्थीलाई प्ले गर्दै त म पनि यहाँ देखिन्छु। चलिरह, होइन चलिरह।
सबैले देखाइदिउँ। हजुर चल्यो।
साह्रै सुन्दर दृश्य देख्दाखेरि म पुलकित भएको छु। हामी देख्न सक्छौँ के अरे हाम्रो धौलागिरी हिमाल, यता माछापुच्छ्रे हिमाल लगायतका हिमालहरू, यहाँबाट सगरमाथा पनि अलि माथिबाट देखिन्छ भन्ने छ। यो कुरा चाहिँ मलाई लाग्छ यो चाहिँ स्वर्ग, यही हो, स्वर्ग भन्ने चिज नेपालमा रहेछ भन्ने कुरा हामीले यहाँबाट अनुभव गर्न सक्छौँ। साह्रै खुसी। ए भाइ बहिनीहरू कस्तो छ? खुसी लागेको छ?
एकदम।
हाई गरिदेऊ सबैले। ल ठिक छ। ल साह्रै सुन्दर, साह्रै सुन्दर दृश्य छ। बहुत मजा आयो, मजा। हामी यति बेला बेनी आइपुगेका छौँ। आज मङ्सिर 9 गते दिवाकालीन समय भएको छ। यति बेला बागलुङ सकेर म्याग्दीको बेनी बजारमा हामी आइपुगेका छौँ। हामी देख्न सक्छौँ बेनी बजारमा हार्दिक स्वागत छ यहाँहरूलाई भनेर लेखिएको। बेनीको बजार जता माया उतै छ नजर, हामीले धेरै सुनेको गीत। बेनीको बजार आयौँ, गाडीमा पनि बेनीको बजार जतै माया उतै छ नजर भन्ने गीत बजिरहेको छ। सबै रमाइलो गरी मानिरहेका छन्।
सबै सुतिरहेछन्।
हामी बेनी बजार कटेर अब मुस्ताङतर्फका लागि अगाडि बढिरहेका छौँ। निकै सुन्दर दृश्यहरू देखिरहेका छौँ हामी। श्री दुर्गा भवानी माध्यमिक विद्यालयबाट शैक्षिक अवलोकन भ्रमणका लागि अगाडि बढेका थियौँ 8 गते सन्ध्याकालीन समयबाट। निकै रोचक हुने अनुमान गरिएको छ। हामी मुस्ताङसम्मको यात्रा अगाडि बढाउँदैछौँ। अब बेनी बजार भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्ने यहाँ हामीले गेटमा देखेका छौँ। बेनी बजार सकिसकेको छ, यहाँ बस पार्क देखिन्छ। यहाँ हामी हाइड्रो पावर देख्न सक्छौँ म्याग्दी जिल्लाको।
यत्रो बाह्रमा पर्ने के थाहै छैन।
र हाम्रो गुरुजीहरूले निकै कुशलतापूर्वक हाम्रो गाडीलाई हाँकिरहनु भएको छ।
गाडी फर उर्मिला टिकटक सर्च हाने आइहाल्छ।
गाडीको सुन्दरता पनि अत्यन्तै आकर्षक छ, हामी देख्न सक्छौँ।
ल उता नि
हामी म्याग्दीबाट मुस्ताङतर्फ जाँदैछौँ। बाटोमा जाम लागेको छ, यहाँ कुनै गाडी बिग्रेको कारणले अत्यन्तै ठुला चट्टानहरू काटेर यहाँनिर बाटो बनाइएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, आहा, यो नेपालमा बाटोघाटोको व्यवस्था गर्नका लागि कतिसम्म
चुमा गएर फसेला त नि तल त्यस्तो डर लाग्ने त्यही बेला गेटले तान्दै गर्थ्यो होला यार, के कुचो कुचो गरे यार।
दुःख गरिएको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण। र यहीँनिर यस्तो जाम पनि लागेको छ, हामी देख्न सक्छौँ।
त्यसैले
यो बाटो त्यहाँनिर गाडी फसेको पनि छ। तल कालीगण्डकी नदी
गएन। ट्याक्सीले तानेकोमा माथि अगाडि जिपभन्दा अगाडि के
बगिरहेको छ, कल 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 बगिरहेको छ। बायाँपट्टि ठुलो पहरो छ यहाँनिर, गाडीको ठिक माथि ढुङ्गो ठुलो चट्टान देख्न सक्छौँ हामीले।
सबै धकेलेको
यो फोडेर बाटो बनाइएको रहेछ। झन्डै कालीकोटतिर प्रशस्तै मात्रामा यस्तो चट्टान फोडेर बाटो बनाएको देख्न सकिन्थ्यो, त्यस्तै अवस्था यहाँ पनि देख्न सकिन्छ।
है बिस्तारै
यहाँनिर प्रहरीको पनि परिचालन गरिएको छ। ठुलो पहरो फोडेर बाटो बनाइएको हामी देख्न सक्छौँ।
हिल आउन सक्छ कि
अर्को कालीगण्डकी कल कल बगिरहेको नदी, माथि बाटो, यहाँको भिड, पाखा, यी सबै
यता आनन्द
अप्ठ्याराहरू पार गरेर स्वर्गीय आनन्द लुट्न सक्ने स्थान मुस्ताङतर्फ हामी लाग्दैछौँ, अगाडि बढ्दैछौँ।
मजाले खेलेको
बाटो लुलम्बे छ, अफरोड बाटो देख्न सकिन्छ। चाइनाबाट नेपालका लागि माल सामानहरू लिएर आएको हुनसक्छ यो, हामी देख्न सक्छौँ।
उहिले दाइले फोटो काली गण्डकी
कालीगण्डकीको शीतल जलको बहाव अत्यन्तै लोभ लाग्दो देख्न सक्छौँ हामी। कति सुन्दर दृश्य, कति सुन्दर। आहा,
डल्फिनको माछा पुछ्री हो यो, अलिक ठुलो माछाको माछा पुछ्री है।
हामी तातो पानी कुण्डनिर आइपुगेका छौँ। दायाँपट्टि कल कल बगेको कञ्चन जल बोकेर काली गण्डकी बगिरहेको छ। बिचमा बाटो छ, अफरोड छ र सिधा हामी देख्न सक्छौँ उत्तरतर्फ हिमाल, कञ्चन हिमाल र यहाँनिर प्राकृतिक तातो पानी कुण्ड रहेको छ। हामी
भित्र जान पाइन्छ
यो हेर्न जाँदैछौँ।
भन्नाले यसो भित्र गएर हेर्ने कि ननुहाइकन 50 रुपियाँ तिर्ने हो कि।
म्याग्दी जिल्लामा रहेको रूपसे झरना अत्यन्तै आकर्षक झरना हामी देख्न सक्छौँ। एउटा अनुपम दृश्य यहाँ हामी देख्न सक्छौँ। निकै चिसो बतास चलिरहेको छ। हिमाल यहाँनिर हामी दक्षिणमा हिमाल देख्दैछौँ, पूर्व दक्षिणमा हामी हिमाल देख्दैछौँ। यतापट्टि उत्तरतर्फ घाम लागेको छ, यतातिर अँध्यारो देखिसकेको छ। थुप्रै मानिसको भिड लागेको छ, ठट लागेको छ यहाँनिर हामी देख्न सक्छौँ। निकै सुन्दर वातावरण छ, हामी यहाँ देख्न सक्छौँ। पक्कै पनि निकै उमङ्गित बनाएको छ, मनोरम दृश्य हामी यहाँ देख्न सक्छौँ। यो हिमालले उत्तिकै लट्ठ्याइएको छ। यो झरना, यो झरनाबाट बगेको कल कल हिउँको जल साह्रै सुन्दर, साह्रै पवित्र। हजुर र हामी यहाँ देख्न सक्छौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यहाँनिर छन्। र फाइनल्ली हामी मुस्ताङ जिल्लामा प्रवेश गरिसकेका छौँ। घाँसा बजार देख्दैछौँ हामी।
34 छ यार अझ।
मुस्ताङ जिल्ला
34 किलोमिटर रहेछ अझै।
स्वर्गीय आनन्द
बाटो भएर छिरेको
दिन सक्ने एउटा पर्यटकीय स्थल हो यो हिमाल पारीको जिल्ला मुस्ताङ, जहाँबाट हामी
सिधै हान्न लाग्यो यार।
दक्षिणतर्फ हिमाल देख्न सक्छौँ। यस्तो एउटा जिल्ला हो र मुक्तिनाथ क्षेत्रका कारण पनि मुस्ताङ जिल्ला धेरै चर्चित छ। देशी विदेशी पर्यटकहरू प्रशस्तै मात्रामा ओहिरिने गर्दछन्। मुस्ताङ जिल्लामा एउटा सौन्दर्य कञ्चन काली गण्डकीको उद्गम स्थलका रूपमा पनि रहेको छ। मुस्ताङ जिल्ला साह्रै सुन्दर। हामी मार्फा बजार, जोमसोम लगायतका
तल बल्ल राम्रो आउँछ के तलबाट।
अत्यन्तै सुन्दर स्थलहरूलाई पनि क्रमशः कैद गर्दै अगाडि बढ्नेछौँ।
टाढा त कति टाढा
ओ हिउँ नै हिउँले ढाकिएको छ, दृश्य देख्न पाइयो।
र आउन सर हेर
मुस्ताङ जिल्लामा हामी प्रवेश गरे सँगसँगै पनि हिउँ छ, उता हेर पनि हिउँ छ। नामी गहीको गाउँ,
उता हेर्नु के सर उता।
यता यो नाङ्गो डाँडो, यता हामी देख्न सक्छौँ साह्रै सुन्दर हिउँले ढाकिएको,
ए यहाँ ल्याउनु भिडियो गर माग्छ मोबाइल यहाँबाट मोबाइल देखियो के।
हिउँ नै हिउँले ढाकिएको डाँडो। योभन्दा अनुपम दृश्य के हुन सक्ला? आहा, यहाँनिर हिउँ पग्लेर बाफ बनेर उड्दै गरेको पनि हामी देख्न सक्छौँ।
न यार
नजिकैबाट हामीले हिउँ देख्ने अवसर प्राप्त गरेका छौँ। नजिकैबाट
भोलि बिहान आउँ घुम्न जाऊँ सर हौ माथितिर चिया सिया खान भएर।
कसको मन नरमाउला र
यहाँ हेर न घर कस्तो छ है।
अचम्म र अद्भुत खन्ती बजारमा हामी देख्छौँ।
धरान बनाइ गरे अहिले यहाँ रन्काइदियो न पैसा
सर यो भिडियो मलाई पनि पठाइदिनु है।
बनाइदियो।
वाउ यार, यहाँ यस्तै यस्तै गर्नुहुन्छ के। अझ यो हिउँ परेपछि यस्तो राम्रो देखिन्छ।
यिनीहरू त पर्छ होला हिउँ
अहिले पर्छ र हिउँ।
अस्ति परेको थियो हामीले 3-4 मात्र
यति भयो नि कस्तो रमाइलो नि। यस्तोमा होइन, ठ्याक्कै हिमाल
पर्छ कि यस्तै बेलामा हेर्दा चाहिँ नै पर्छ।
भएको छ दुई चार
कसको मन लोभिँदैन होला।
त पछाडि झालमा गएर बस्ने हो म।
विशाल नदी देखिन्छ यहाँनिर, निकै फराकिलो कालीगण्डकी।
यहाँ पहिरो जान्छ। जान्छ।
अब हामी केही क्षणमा मार्फा गाउँ आउँदैछौँ। यहाँनिर यति नजिकबाट हिमाल देख्ने अवसर मिलेको छ। यति नजिकबाट हिमालको दृश्य हेर्दा आज स्वर्गमा पुगेको अनुभूति भइरहेको छ।
आहा, राता राता
मुस्ताङ जिल्लामा यो सन्ध्याकालीन प्रहरमा अब हामी एकैछिनमा मुस्ताङको मार्फा गाउँ प्रवेश गर्दैछौँ।
यो हो क्या चौकी
अगाडिमा क्या राम्रो स्याउबारी मार्फा गाउँमा बजिरहेको छ र यहाँ स्याउका बोटहरू पनि देखिएका छन्। 9 गतेको सन्ध्याकालीन प्रहर घर पझोङ गाउँपालिका सुरु भएको छ। यहाँ प्रशस्तै स्याउबारी देख्न सक्छौँ हामी र यसैलाई मार्फा भनिँदो रहेछ क्या र मार्फा स्याउबारीले यता हामी देख्न सक्छौँ। अब भने यो पहाडमा धुपी सल्लाह देख्न सकिन्छ। हिमाली जिल्ला गण्डकी प्रदेशको एक प्रसिद्ध जिल्ला मुस्ताङ जिल्ला
अहिले हेर्दै जाऊ, लास्टमा आउने बेलामा चाहिँ के।
स्याउका लागि निकै प्रसिद्ध जिल्ला हो मुस्ताङ। यहाँको मार्फाको स्याउ निकै प्रसिद्ध छ, लगायत अन्य जडीबुटीका लागि पनि प्रसिद्ध जिल्लाका रूपमा रहेको छ। असङ्ख्य बोटहरू छन् यहाँ स्याउका। र मार्फा बजार हामीले देख्न सक्छौँ। अगाडिका डाँडा, यो सन्ध्याकालीन प्रहर हो यो। साह्रै सुन्दर, साह्रै सुन्दर देख्न सक्छौँ हामी।
यहाँबाट यहाँ सुन्नु, यहाँबाट भित्र छिरेर घुम्दै घुम्दै
यहाँबाट छिरेर जानु,
यस
यहाँबाट उहाँ चाहिँ निक्लिन्छ फेरि। यहाँ ऊ पारी
हामी पारी हुन्छौँ। यस्तै गेट छ पारी।
त्यही
यो गेट यहाँबाट छिरेर ऊ गेटमा निक्लिन्छ उहाँ।
सबलाई
यता फर्केर यहाँ आउने होइन यता, सबलाई भनिदिनु है।
ल हामी जोमसोममा छौँ यति बेला। देख्न सकिन्छ यहाँनिर जोमसोम एयरपोर्ट छ। साह्रै सुन्दर दृश्य यो बिहानी पख। बिहानको ठिक 6 बजेको छ। आज मङ्सिरको 10 गते बुधबारको दिन दुर्गा भवानीको टोली 8 गते सन्ध्याकालीन समयबाट मुस्ताङ यात्रा सुरु गरेको थियो र आज 10 गते बिहान हामी यति बेला जोमसोमबाट मुक्तिनाथका लागि अगाडि बढेका छौँ र जोमसोम बजार हामीले देख्न सक्छौँ। यहाँनिर ठुला ठुला पर्वत श्रृङ्खलाहरूले भरिएको छ यहाँनिर र हिमालका झुल्का झुल्कीहरू पनि प्रशस्तै देखिन्छन् यहाँनिर।
गोजाउ गर्ने यहाँ खुलै छ। आइरहेछ त।
हिमाली भेग मुस्ताङ हो, तथापि यहाँनिर निकै ठुला ठुला पक्की बिल्डिङहरू पनि हामीले देख्न सक्छौँ।
यहाँ झुकेर यहाँ
जोमसोमको मुख्य बजार कागबेनी यहाँ देख्न सक्छौँ हामीले। पितृ श्राद्धका लागि यहाँ उपस्थित हुने गर्नुहुन्छ। यो निकै पवित्र स्थल हो। यहाँ आएर श्राद्ध गरिसकेपछि सम्पूर्ण पिता पुर्खाहरू प्रतिको सबैभन्दा ठुलो श्रद्धा हुने गर्दछ। हामी करिब करिब 3700-3800 मिटर उचाइमा छौँ। सूर्योदय भइसकेको छ। यो डाँडामा हिमालमा परेको घामको स्पर्शले हिमाल टल्किएको दृश्य अत्यन्तै मनमोहक छ। यहाँ सबै ठाउँमा घाम पर्ने अवस्था निकै कम मात्रामा देखिन्छ, किनकि ठुला ठुला अग्ला अग्ला हिमालहरू छन्, यहाँ चुचुराहरू छन्। साह्रै नै मनमोहक दृश्य, तलको दृश्य हो कागबेनी। कागबेनी हामी आइपुगेका छौँ। कागबेनीमा एउटा फोटो सबै ग्रुप खिचौँ, त्यो कागबेनी बोर्ड लेखेकोमा, अनि त्यहीँनिर हिमाल पनि देखिन्छ। जता पनि हिमालय हिमाल देख्न सक्छौँ। मुस्ताङको यो कागबेनी क्षेत्रभन्दा माथि सेल्फी डाँडा भन्ने ठाउँमा हामी आएका छौँ। पुरै दिशामा पूर्व पश्चिम उत्तर दक्षिण हरेक दिशामा हिमाल देख्न सकिन्छ यहाँनिरबाट। र सबै सुन्दर दृश्य छ, मनमोहक, सबैलाई लोभ्याउने दृश्य छ। हाम्रा 36 जना विद्यार्थीहरूका साथमा हामी चाहिँ सैना महिनाबाट यो मुक्तिनाथ क्षेत्रको लागि चाहिँ भ्रमण आएका थियौँ, शैक्षिक अवलोकन भ्रमण। एकदमै यादगार भइरहेको छ। निकै चिसो छ तर पनि मिठो छ, साह्रै आनन्द लाग्दो दृश्य हामी देखिरहेका छौँ। र अब हामी क्रमशः यता विद्यार्थीहरूको पनि अपडेट लिँदैछौँ। कस्तो र हरेक दिशामा हिमाल छ, कस्तो लाग्दैछ आशिष भाइ, के छ, कस्तो लाग्दैछ?
एकदम राम्रो राम्रो छ।
ठिक छ। यता पनि सबैले सेल्फी। भाइ के छ, दुई शब्द भन।
प्लिज एकचोटि यो ठाउँमा आएर हेर्नु होला।
दामी हाँसो।
ल के छ, कस्तो लागिरहेछ रुस्मिताजी, कस्तो लागिरहेछ? हेलो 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 गाइज, कस्तो लागिरहेछ? के छ ऋषिकाजी, कस्तो अनुभूति भइरहेछ? स्वर्गीय आनन्द छ। आहा, यहाँनिर हामी देख्न सक्छौँ यो परिदृश्यले कसको मन लोभ्याउँदैन होला र। साह्रै नै सुन्दर, साह्रै नै सुन्दर, साह्रै नै सुन्दर दृश्य हामी देख्दैछौँ यहाँनिर। र हाम्रो यहाँ म्याडम पनि हुनुहुन्छ। यता हेऱ्यो हिमाल, उता हेऱ्यो हिमाल। कस्तो लाग्दैछ म्याडम?
मलाई त एकदम रमाइलो, म त कल्पनै नगरेको ठाउँमा आए झैँ लागिरहेछ।
जाडो कतिको छ? यस, कल्पनै नगरेको ठाउँ भन्दै हुनुहुन्छ म्याडमले। यहाँ को चाहिँ खुसी छैन र? यहाँ आँखा मुख नाक केही पनि, आँखा मात्रै देखिन्छ कि।
खैको ए भिडियो म त भिडियोको लागि होइन, आउट यता एकदम ठिक छ, ठिकै छ।
र के छ हिमाल भाइ, ठिक छ स्वास्थ्य अवस्था? ल अब चाहिँ केही हुन्न। साह्रै नै सुन्दर छ, साह्रै। के छ रोहित भाइ,
एकदम ठिक छ सर।
मजा आइरहेछ?
हजुर, एकदम मजा आइरहेको छ। ल।
ओके, र बाँकी अपडेट हामी जनाउँदै जानेछौँ। अहिलेलाई चाहिँ यहाँनिर बिट मार्छु, धन्यवाद। यो भन्दा अर्को स्वर्ग के हुन सक्ला? आँखै अगाडि एकदमै समीपमा हिमाल, धेरै टाढाबाट हिमाल देख्ने गरेका थियौँ हामी। तराईवासीका लागि यो एउटा अनुपम दृश्य, अलौकिक दृश्य, धेरै नै नजिक हिमाल देख्दैछौँ हामी। साह्रै सुन्दर, यहाँभन्दा के पो सुन्दर हुन सक्ला र? यस्तो अनुपम दृश्य सबैलाई पुलकित गराउन सक्ने सामर्थ्य हिमालले बोकेको छ। साह्रै आनन्द लाग्दो दृश्य छ, मनै हर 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 हर। ल यता देखियो, यता भिडियोमा मुस्ताङमा। ल एउटा फोटो पनि लिइदिनु। हामी मुक्तिनाथ क्षेत्रमा आइपुगेका छौँ। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखेको गेट हामीले भेटाएका छौँ। निकै चिसो छ, माथि हिउँ छ, हिउँले ढाकिएको छ र हाम्रो विद्यार्थीहरू अगाडि बढिसकेका छन् र कोही आउने क्रममा पनि छन्। साह्रै सुन्दर परिदृश्य, जता हेऱ्यो उतै हिउँ मात्रै देखिन्छ यहाँनिर। र यो हिमालको चिसो यहाँ जताततैबाट चिसो बतासले गर्दा निकै गाह्रो हुने रहेछ। सास बढिरहेको छ। बिहानी प्रहर हो, यति बेला झन्डै 9 बज्न आँटेको छ बिहानको, तथापि यहाँ घाम देखा परेको छैन। माथि डाँडामा मात्रै हामीले घाम देख्न सक्छौँ। हाय, साह्रै मनमोहक दृश्य। मुक्तिनाथ क्षेत्र हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर सिँढीहरू छन्, मलाई लाग्छ यो कति 108वटा छ कि के छ। हिउँ नजिकै छ, हामी देख्न सक्छौँ। ठ्याक्कै मुक्तिनाथ मन्दिर परिसरमा हामी आइसकेका छौँ। साह्रै सुन्दर दृश्य, साह्रै मनमोहक दृश्य यहाँबाट देख्न सक्छौँ। एउटा अलौकिक दृश्य। यहाँनिर हाम्रा विद्यार्थीहरू घोडसवारमा हामीले देख्न सक्छौँ। मुक्तिनाथसम्म अलिक गाह्रो हुने, लेक लाग्नेहरूलाई गाह्रो हुनेलाई, हिँड्नलाई गाह्रो हुनेहरू घोडामा सवार गर्ने गर्दछन्।
अहिले त सिंहदरबार आएको।
र हाम्रो विद्यार्थीहरू यहाँनिर आउँदैछन्।
मुस्ताङतिर यस्तो बिहानमा
मुक्तिनाथ मन्दिर परिसरमा हामी आइसकेका छौँ। ओहो, साह्रै साह्रै मनमोहक दृश्य यहाँ हामी देख्न सक्छौँ। यो 3800 मिटर उचाइमा छ मुक्ति क्षेत्र, पवित्र धाम हो यो। यहाँ दैनिक हजारौँ भक्तजनहरू, तीर्थालुहरू यहाँनिर आउने गर्नुहुन्छ।
बसौँ एकछिन।
हाम्रो म्याडमलाई पनि गाह्रै भयो जस्तो छ। यी हिम श्रृङ्खलाले सबैलाई मन आह्लादित गराउँछ। हामी देख्न सक्छौँ नजिकै पनि हिउँ छ यहाँनिर। यता गएर म आउँछु नि।
ए त्यसो भए हामी देखिन्छौँ कि फेरि। रोको रोको, हामी अगाडि जान्छौँ, तिमी पछि
मैले खिच्दैन भनेको।
रोको अरे। भिडियो बनाऊ के यिनीको
भइरहेको के चालु छ होला,
चालु।
हिँडिरहेको सेकेन्ड।
गराइदेऊ त लौ। सबै लौ। लौ त। रोक्नु, म अगाडि जान्छु।
हेलो, ल त्यसो भए छोटै काट्दिउँ, 15-20 सेकेन्ड।
आउन।
फाइनली हामी यसपालिको शैक्षिक अवलोकन भ्रमणको दूरीका हिसाबले अन्तिम गन्तव्य मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसकेका छौँ। यहाँनिर थुप्रै हजारौँ हजारौँ दर्शनका लागि आउनुभएका भक्तजनहरू हुनुहुन्छ यहाँ र हाम्रा विद्यार्थीहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। र यो चिसोमा यहाँनिर डुबुल्की मार्ने क्रम हामीले देखेका छौँ। ओहो, साह्रै चिसो छ। यो 3800 मिटर उचाइ
सिस्टम पनि
3800 मिटर उचाइमा छौँ हामी यति बेला। र मुक्तिनाथको मन्दिर परिसरमा हामी छौँ र अब हामीले यहाँ पूजा गर्नेछौँ, त्यस पश्चात हामी यहाँबाट फर्कनेछौँ। यो हाम्रो यसपालिका लागि दूरीका हिसाबले अन्तिम गन्तव्य हो। यो हाम्रो 8 गतेदेखि सुरु भएको शैक्षिक भ्रमणको अन्तिम गन्तव्य मुक्तिनाथ मन्दिर, मुस्ताङ जिल्ला, हिमाल पारीको जिल्ला। हिमाल कटेर, धेरै हिमालहरू कटेर हामी यहाँ आउने गर्छौँ र पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा हामीले हिमाल देख्न सक्छौँ। यहाँनिर मुक्तिनाथको मन्दिर देखेका छौँ यहाँनिर। र यहाँ 108 धारा, 108 धारा पनि हामीले देखेका छौँ। यहाँ भुइँमा पानी पनि जमेको छ, चिप्लो हुने रहेछ। र 108 धारा यहाँ हामी देख्न सक्छौँ। यो धार्मिक हिसाबले निकै प्रसिद्ध स्थल हो र निकै कष्टका साथ मात्रै, निकै साधना गरेर मात्रै हामी यहाँ आइपुग्न सक्छौँ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू कोही यहाँ स्नान गर्दैछन् भने कोही चाहिँ पानी छर्केर भए पनि आफ्नो मनोकामना यहाँ मनको इच्छा पुरा होस् भनेर कामना गर्नेछन्। 108 धारा हामीले देख्न सक्छौँ। हाम्रा भाइ बहिनीहरू निकै उत्साहित छन्। चिसो अत्यन्तै छ, यहाँ लेक लाग्ने रहेछ। धेरै धेरै तीर्थालुहरू यहाँनिर लेक लागेर औषधि उपचारका लागि फर्केको हामी देख्न सक्छौँ।
ल ओए तिमीहरू
रुख, यो 3800 मिटर उचाइमा आइसकेका छौँ मुक्तिनाथ मन्दिर। हामीले यहाँ देख्न सक्छौँ। 108 धारा पनि हामी देख्न सक्छौँ। साह्रै अद्भुत दृश्य यहाँ छ र सास बढिरहेको छ, चिसो छ। चिसोले कुनै पनि अङ्ग हामीले बाहिर देखाउन सक्ने अवस्था छैन। र फाइनल्ली हामी पानी जमेको छ। आहा,
हाम्रो होमनाथ सरले यहाँ 108वटा धाराबाट जल चढाउँदै हुनुहुन्छ।
हाम्रा विद्यार्थीहरू यहाँनिर 108 धारामा स्नान गर्दैछन्, देख्न सक्छौँ हामी। र यहाँ थुप्रै हाम्रा विद्यार्थीहरू तयारी अवस्थामा छन् स्नान गर्नका लागि। र
एउटा चढाइदेऊ।
यो चिसो यहाँ हजुर के खान्छ? ए ल, यहाँ देख्न सक्छौँ हामी। अब डुबुल्की मार्नेछन्। चिप्लो छ, पानी जमेको छ। ओहो ल सन्तोष, ल अब सबैको भलो होस् कामना गर। ल हाम्रो आशिष भाइ पनि, यी दुईजना भाइले चाहिँ आँटेर चढे। अह चिप्लो छ, पानी जमेको छ, पानी जमेको छ। यहाँ चिप्लिने छ। हाम्रो म्याडम पनि हुनुहुन्छ, म्याडम पनि हुनुहुन्छ, म्याडम पनि स्नान गर्नुभएको छ। यो यसै पनि चिप्लो, यसै पनि चिसो ठाउँ छ, यसै पनि चिसो ठाउँ छ। यहाँ पानी जमेको छ, पानी जमेको छ। ओहो, यो अद्भुत दृश्य यहाँ हामी देख्न सक्छौँ। म्याडम पनि नुहाइसक्नुभयो। यो मुक्ति क्षेत्र सबैको कल्याण होस्, सबैको जय होस्, सबै दुर्गा भवानी परिवारको उन्नति होस्, गुणस्तर कायम होस्, सबै खुसी हुन सकुन्, यही हामी कामना गर्छौँ। यो एउटा पवित्र स्थलमा आएर हामी सम्पूर्ण दुर्गा भवानी परिवारको जय होस्, उन्नति होस्, सम्पूर्ण शुभचिन्तकहरूको उन्नति प्रगति होस् र सबैका जानेर नजानेर गरेका पापहरू छन् भने पनि सबै मुक्त हुन् भन्ने कामना गर्छौँ हामी यो मुक्ति क्षेत्रमा आएर। र साह्रै चाहिँ यो एउटा अलौकिक दृश्य। यो बिहानी पख 10 गते मङ्सिरको 10 गते हामी छौँ। चारैतिर हिउँले भरिएको छ। ल यति बेला मुक्तिनाथ मन्दिरको दर्शन गरेर आइसकेपछि हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू चाहिँ खाना खाने कार्यक्रम चल्दैछ। बिहानको कति 11 बज्न आँट्यो होइन त? 11 बज्न थाल्यो। थकाली भान्साघरमा हामी चाहिँ खाँदैछौँ। जता हेऱ्यो उतै हिमाल हिमाल देख्न सक्छौँ हामी। साह्रै सुन्दर छ, साह्रै सुन्दर परिदृश्य हामी देख्न सक्छौँ यति बेला। र हाम्रा केही भाइ बहिनीहरू आउँदै पनि छन्, केही आएर खाइ पनि सके। साह्रै चिसो, साह्रै चिसो थियो। यति बेला भने अलिकति राहत भएको छ यो घामले गर्दा। अब हामी यहाँबाट खाना खाइसकेपछि फर्कने विचारमा छौँ। श्री दुर्गा भवानी माध्यमिक विद्यालयद्वारा आयोजना गरिएको शैक्षिक भ्रमणका क्रममा 8 गतेबाट सुरु भएको यो शैक्षिक अवलोकन भ्रमण आज मुस्ताङ गई फर्किएर फर्कने क्रममा छौँ हामी र पोखरा आउने क्रममा छौँ हामी बेनी बजारतिर। सबै विद्यार्थीहरू रमाइरहेका छन्, झुमिरहेका छन्, सबै खुसी मुद्रामा छन्। हामी देख्न सक्छौँ सबै विद्यार्थीहरू हेर्न खुसी छन्, झुमिरहेका छन्, झुमिरहेका छन्, सबै खुसी। हिमाल पारीको जिल्ला मुस्ताङ पुगेर चिसो जल सेवन गरेर र हामी यति बेला पोखरातर्फ अगाडि बढिरहेका छौँ म्याग्दी जिल्ला सकेर।
हराउन त भएन फेरि, टिमलाई त छोड्नु त भएन।
कास्की जिल्लाको पोखरामा अवस्थित फेवाताल रात्रिकालीन समयमा हामी देख्दैछौँ। सुन्दर सहर पोखरामा अवस्थित। हजुर,
सबै गयो।
आज 2082 मङ्सिर महिनाको 11 गते बिहिबारको दिन बिहान सूर्योदय भइसकेको छ। श्री दुर्गा भवानी माध्यमिक विद्यालयका सबै प्यारा प्यारा भाइ बहिनीहरू फेवा ताल परिसरमा छन्। यो बिहानी पख, यो पवित्र स्थल, यो अत्यन्तै मनोरम स्थल पोखरा, कास्की जिल्लाको पोखरा, गण्डकी प्रदेश कास्की जिल्लाको पोखरा महानगरपालिका अन्तर्गत पर्ने फेवा ताल परिसरमा निकै रमाइरहेका छन्। यो तालको यो बिहानी पखको चिसो चिसो बताससँगै तालमा देखा परेको छालसँगै केटाकेटीहरू, हाम्रा भाइ बहिनीहरू यहाँनिर तस्बिर खिच्ने, टिकटक बनाउने जस्ता काममा व्यस्त भइरहेको हामी देख्न सक्छौँ। पक्कै पनि म पनि यहीँ छु, यसो मलाई पनि देखाइदिउँ हो। र हामी पनि धेरै उत्साहित छौँ। 8 गतेबाट हाम्रो यात्रा सुरु भएको थियो। मुस्ताङ गएर हिमाल पारी गएर हामी वारी आइसकेका छौँ। अब हामी यहाँबाट पोखराका सबै मनोरम दृश्यहरू हेरिसके पश्चात घरतर्फ अगाडि बढ्ने विचारमा छौँ। साह्रै साह्रै सुन्दर नेपाल, साह्रै सुन्दर पोखरा, साह्रै सुन्दर हाम्रा भाइ बहिनीहरू। कस्तो लागिरहेछ? चिसो चिसो मिठो, चिसो तर मिठो, चिसो तर मिठो चिसो। वाउ, यो देश नेपाल अलौकिक सौन्दर्यले भरिएको मुलुक हो यो देश नेपाल। जो कोहीलाई यो देश नेपालमा जन्म नपाएकोमा गर्व अनुभूति हुने गर्दछ। गर्वानुभूतिले हामी सबै पग्लिरहेका छौँ। हिमाल देख्न सक्छौँ हामी यहाँनिर, माछापुच्छ्रे हिमाल। बाँकी अपडेट तपाईँहरूलाई दिँदै जानेछु। अहिलेलाई शुभ प्रभात।
कहाँको पछाडि देख भयो।
फेवातालमा हाई गर, हाई गर।
थापा तथा थापा परिवारजनबाट रु 1000 प्राप्त भएको छ भने पलमत आथर पुष्मा 14 निवासी जोगमाया गुरुङ तथा गुरुङ परिवारजनबाट 505, स्याङ्जा फेदीपाडा 2 निवासी अमृता गुरुङ तथा गुरुङ परिवारजनबाट 505,
अह, हाम्रो शैक्षिक भ्रमण टोली यति बेला कास्की जिल्लाको पोखरामा अवस्थित
स्याङ्जा हाल युके निवासी जोगबहादुर सेन तथा सेन परिवारजनबाट रु 555 प्राप्त भएको छ भने मोरङ विराटनगर 13 निवासी अम्बिका यादव तथा यादव परिवारजनको तर्फबाट रु 505 प्राप्त भएको छ।
पुम्दीकोट पोखरामा आइपुगेको छ। यहाँ हामी हाम्रा विद्यार्थीहरू फोटो खिच्ने कार्यक्रममा तल्लीन भइरहेको देख्न सक्छौँ।
यसै गरी केदारधाम निर्माण कार्यमा सहभागी बन्दै काठमाडौँ बुढाबलंका 13 निवासी राज श्रेष्ठ, पूर्णिमा श्रेष्ठ तथा श्रेष्ठ परिवारजनको तर्फबाट रु 501 रुपियाँ प्राप्त भएको छ।
यो अत्यन्तै ठुलो महादेवको मूर्ति तयार गरिएको रहेछ, देख्न सक्छौँ।
यसै गरी काठमाडौँ टोखा निवासी राजकुमार लेङ्गे तथा लेङ्गे परिवारजनबाट 505 प्राप्त भएको छ।
साह्रै आकर्षक। यतापट्टि हिमालै हिमालले भरिएको छ।
समस्त सहयोगी दाता सहयोगी
साह्रै सुन्दर, साह्रै नै सुन्दर देख्न सक्छौँ हामीले।
यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी भइरहन विनम्र अनुरोध छ।
जता हेऱ्यो उतै हिमाल।
अत्यन्तै सुन्दर दृश्य छ यहाँनिर। र यहाँ हाम्रा विद्यार्थीहरू खुसी छन् सबै। फोटो खिच्न तल्लीन छन् हाम्रा भाइ बहिनीहरू। कति खिच्छौ बाबु फोटो, कति बनाउँछौ भिडियो। साह्रै नै मनोरम, अवर्णनीय अवर्णनीय परिदृश्यहरू देख्न सक्छौँ हामीले यहाँनिर। अवर्णनीय। के छ हौ सन्तोष भाइ? हेलो हेलो झिल्केहरू सबै तल्लीन छन् यहाँनिर। बहुत ठुलो डमरू देख्न सक्छौँ हामीले एकदमै। म पनि यहाँ रमाइराखेको छु। चलिरह। हेलो हेलो पोखरा, साह्रै सुन्दर परिदृश्य, अत्यन्तै मनमोहक, मनै हरर बनाउने दृश्य हामी यहाँ देखिरहेका छौँ। यहाँको यो दृश्यले सबैलाई पुलकित बनाएको छ। ठिक तल देख्न सक्छौँ फेवाताल, माछापुच्छ्रे हिमाल लगायतका हिमालहरू। पख नानीलाई यहाँ एउटा ग्रुप फोटो खिचौँ अनि जाउँला है। ओहो, बादल जस्तो घाम पनि छ, पारी डाँडातिर पनि सुन्दर दृश्य छ। यिनीहरू यहाँनिर धेरै रमाइरहेका छन्, यता पोजमा फोटो खिच्दैछन्।
कति लामो। ल बा।
शैक्षिक अवलोकन मङ्सिरको 8 गतेदेखि 11 गतेसम्म आयोजना गरिएको थियो, जसमध्ये आज अन्तिम दिन 11 गते हामी दिउँसो पोखराबाट घरतर्फ प्रस्थान गरेका थियौँ र यो सन्ध्याकालीन समय हुन आँटिसकेको छ, करिब 5 बजेको छ र हामी यो समयमा स्याङ्जा र पाल्पाको सिमानानिर रामदीनिर आइपुगेका छौँ र आज झमक्कै साँझ परिसके पश्चात मात्रै हामी घर पुग्न सक्ने अवस्थामा छौँ। निकै रमाइलो यात्रा रहेको छ र यात्रुहरू यानि कि हाम्रा प्यारा विद्यार्थीहरू सबै निकै खुसी छन्, गाडीभित्र पनि निकै रमाइलो गरिरहेका छन् र म यो अगाडिको अलिकति दृश्य यहाँ देखाउँदैछु। हामी यहाँ करिब करिब रामदीनिर आइपुगेका छौँ र अब केही समयपछि हामी बुटवल हुँदै सैना महिनामा प्रवेश गरेर आजको यात्रा यानि कि 8 गतेदेखि 11 गतेसम्मको यो लामो अविस्मरणीय शैक्षिक भ्रमणको अन्त्य हुनेछ। उकाली ओह्राली झर्दै आँखाभरि सँग लड्दै सागर तर्दै दुःख पीडा पनि सबै फर्की Hello hello.
उता बदल न